युद्धरत पक्षले मात्रै होइन, विश्वले नै चाहेको इजरायल र हमास बीचको युद्धविराम इजरायली सरकारका लागि भने घाँडो हुने देखिएको छ। यो युद्धविराम भएसँगै इजरायलको सरकार समस्यामा परेको छ। आज इजरायल र हमासबीच गाजामा सुरु भएको युद्धविरामप्रति असन्तुष्टि जनाउँदै इजरायलका रक्षामन्त्री इटामार बेन ग्वेरले राजीनामा दिएपछि सरकार समस्यामा परेको हो। हमासले इजरायललाई बन्धकहरूको सूची हस्तान्तरण गरेपछि गाजामा इजरायल र हमासबीच युद्धविराम लागू भएको थियो। त्यस लगत्तै रक्षामन्त्री इटामार बेन ग्वेर, यितजाक वासेरलोफ र इमिहाई एलियाहुले राजीनामा दिएका थिए। इजरायलको अति दक्षिणपन्थी ज्यूज पावर पार्टीले युद्धविराम सम्झौताको विरोध गर्ने र सरकारबाट समर्थन फिर्ता लिने बताएको छ। अब इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग संसदमा झिनो बहुमत रहेको छ। रक्षामन्त्री इटामार बेन ग्वेरले पहिलेदेखि नै युद्धविराम सम्झौताको विरोध गर्दै आएका छन्। उनी गाजामा हमास विरुद्ध इजरायलको सैन्य कारबाहीको पक्षमा छन्। प्रधानमन्त्री नेतन्याहुलाई लेखेको राजीनामा पत्रमा इटामार बेन ग्वेरले सरकार ढाल्न काम नगर्ने तर युद्धविराम सम्झौताबाट असन्तुष्ट रहेको उल्लेख गरेका छन्। उनले सम्झौतालाई आतंकवादको पूर्व विजय भनेका छन्। यता यो युद्धविराम हुने भएपछि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहा हुने आशा पलाएको थियो। तर इजरायलले प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका 33 बन्धकको सूची सार्वजनिक गरेको छ। हमासले ती 33 जनालाई युद्धविरामको पहिलो चरणमा रिहा गर्नेछ, तर सूचीमा 15 महिनादेखि हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको नाम छैन। इजरायलले हमासले रिहा गर्न लागेका 33 बन्धकको तस्विरसहित नामको सूची सामाजिक सञ्जालमा राखेको छ। इजरायलले आफ्नो आधिकारिक एक्स अकाउन्टमा एउटा तस्विर पोस्ट गरेको छ, जसमा यी 33 बन्धकको नाम र तस्विर छ। सूची अनुसार हमासले रिहा गर्न लागेका बन्धकमा महिला, बालबालिका र वृद्ध वृद्धाको नाम समावेश छ। 15 महिना अघि सन् 2023 अक्टोबर 7 मा इजरायलमाथि आक्रमणका क्रममा हमासका लडाकुले 251 जनालाई बन्धक बनाएका थिए। तीमध्ये नेपाली विद्यार्थी विपिन एक हुन्। 86 वर्षीय स्लोमो मान्जुर उक्त सूचीमा रहेका सबैभन्दा वृद्ध बन्धक हुन्। उनी रिहा हुने पहिलो व्यक्तिमध्ये हुने अपेक्षा गरिएको छ। हमासले यसअघि पहिले रिहा गरिने 3 महिला बन्धकको नाम सार्वजनिक गरेको थियो।